सबैजनालाई नमस्ते। म तपाईहरुलाई एउटा इन्फर्मेसन दिन गइरहेको छु। रानी ढुङ्गा जाँदै गर्दा एउटा पानी ट्याङ्की भन्ने पानी ए कुवा पानी भन्ने एउटा त्यहाँनिर एउटा जग्गा छ। अन्त त्यहाँनिर पानी पनि थियो पहिला चाहिँ। अहिले चाहिँ एकदम गाई छोडेर, गाई गोरु छोडेर त्यो पानीलाई चाहिँ एकदम है सुकाइसकेको छ, पुरै हिलो बनाइसकेको छ। सुकाएको छैन तर हिलो बनाएको छ। तपाईहरुले एकदम त्यो गाईहरू तपाईहरुले त्यहाँनिर जसले पनि छोड्नु भएको छ तपाईहरुले त्यो गाईलाई है सही तरिकामा पानी खाने जग्गा बनाइदिनुहोस्। त्यसको मुनिपट्टि हुन्छ कि कसो गरेर हुन्छ, त्यो पानी खाने जग्गालाई चाहिँ एकदम सफा गरेर राखिदिनुहोस्। तपाईँहरूलाई एउटा इन्फर्मेसन। अनि यहाँ चाहिँ एकदम अहिले गयो मेरो साथीहरू, गएर चाहिँ हेर्दा चाहिँ उहाँहरूले चाहिँ एकदम भन्नुहुँदैछ गाईले नै। अन्त त्यहाँनिर तपाईँहरूले एकदम त्यो पानी खाने ठाउँतिर चाहिँ बारेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले राखिदिनुहोस्। गाईहरू चाहिँ एकदम छोडेको रहेछ यहाँनिर, लपरवाही छोडेको छ। हेर्नुहोस्, यही गाईले गर्दा चाहिँ हिलो एकदम बनेर आएको छ त्यो ठाउँमा। तपाईँहरूले चाहिँ त्यो पानी खाने ठाउँलाई चाहिँ एकदम सेक्योर गरेर राखिदिनुहोस्, किनभने भोलिको दिनमा बाहिरबाट टुरिस्टहरू आउँदा, बाहिरको है लोकल टुरिस्टहरू आउँदा पनि पानीको धेरै समस्या भइरहेको छ। किनभने अहिले हामी गयौँ हेर्नु पानी नै रहेनछ, पुरा गाईले हिलो बनाएको छ। जसले पनि गाई छोड्नुहुन्छ तपाईँहरूले एकदम त्यो गाईलाई चाहिँ है त्यो कुवालाई चाहिँ त्यो गाई नजाने ठाउँ तपाईँहरूले एकदम बारिदिनुहोस्। तपाईँहरूलाई यो जानकारी दिन चाहेँ। म तपाईँहरूलाई त्यो भिडियो पनि लिएर आउँछु कस्तो त्यहाँनिर बनाएको छ। ल त हेर्दै गर्नुहोस् है त।
गाई त छर्न त ठिकै हो, तर त्यो वरिपरि त्यो कुवाको वरिपरि बारिदियो भने चाहिँ गाईले मैला लगाउँदैन नि पानीमा।
त्यो है अहिले निकै टाढो छ कि नजिक हो?
अलि मुनि हो।
जाउँ होइन हेर्नु।
जाउँ।
हेर्नुहोस् त यहाँनिर कुवा पानी चाहिँ नाम मात्रै रहेछ, यहाँ चाहिँ एकदम मैला बनाएको रहेछ। यो चाहिँ एकदम गाईले नै हो, किनभने यहाँ चाहिँ अरू चाहिँ केही आउँदैन, गाईले चाहिँ धेरै मैला पारेको रहेछ। पानी खाने ठाउँै छैन यो रानी ढुङ्गा लोकल यो एरियामा चाहिँ। अन्त तपाईँहरूले गाईहरू छोड्नु भयो भने चाहिँ यसरी नगरिदिनुहोस्, यो ठाउँलाई बारिदिनुहोस् तपाईँहरूले, कि त गाईलाई एक्स्ट्रा मुनिपट्टि कतै खाने बनाइदिनुहोस्। यहाँनिर यति बेसी हिलो बनाएको रहेछ गाईले। अनि तपाईँहरूले गाई गोरु छोडिदिनु भयो भने चाहिँ यसलाई एकदम है बारिदिनुहोस् यो ठाउँलाई, यो पानी, किनभने पानी खाने हामी पनि आज पिकनिक खानु आएको थियौँ, अन्त पानी नै छैन रहेछ। एकदम यस्तो प्रब्लम भएको छ यो पानीको खाने सधैँ यो पानी कुवा पानी भन्दो रहेछ यसलाई चाहिँ। अन्त पानी यो चाहिँ गाईले नै भन्दैछ है, माथि गाईहरू पनि पुरा छोडिरहेको छ। अन्त तपाईँले गाईलाई छोड्नुहुन्छ, पानी दिनुपर्छ, नदिनु भनेको होइन, तर पानी खाने ठाउँलाई चाहिँ एकदम बारेर एक्स्ट्रा है कुलो तानेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले बनाइदिनुहोस्। तपाईँहरूलाई जानकारी, किनभने आज हामी धेरै दुःख पाएको छौँ, पानी नै छैन रहेछ। हामीले सोचेको थियौँ पहिला लास्ट इयर पनि यहाँ पानी धेरै पाउँथ्यो र हामी चाहिँ खाने भएर आएको थियौँ, तर यस्तो धमिलो बनाएको रहेछ। यो चाहिँ कसरी खानु हेर्नुहोस्, यहाँनिर यति प्रब्लम रहेछ पानीको। यो चाहिँ गाईले नै हो, किनभने गाई यहीँ एरियामा छ। तपाईँहरूले पनि यो ठाउँलाई तपाईँहरूले विचार गरिदिनुहोस्, यो लोकलै हुनुपर्छ, किनभने अरू ठाउँको गाई त आउँदैन गाई गोरु। अन्त हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहे, तपाईँहरूले यो ठाउँलाई बारिदिनुहोस्, सफा गरिदिनुहोस् है त। यो तपाईँहरूको हाम्रै हो, यो कसैको होइन, हाम्रो यो जिपियुको पर्छ, किनभने हाम्रो एउटा यो है एउटा टुरिस्ट स्पोट पनि हो। किनभने यो टुरिस्ट स्पोट भएको कारणले गर्दा धेरै बाहिरबाट पिकनिक खानु आउँछ, धेरै है पिकनिक रमजममा घुम्नु आउँछ। पानी त्यति बेला उहाँहरूले लिएर आउँदैन, त्यति बेला चाहिँ यो पानीहरूको समस्या हुन्छ। धेरै पानी चाहिँ हामीले सेभ गर्नुपर्छ। अन्त तपाईँहरूले यो पानीलाई है एकदम सफा राखिदिनुहोस्, किनभने गाई धेरै यहाँ कुदेर चाहिँ छाडा छोडेको रहेछ गाई चाहिँ। अन्त त्यही भएर चाहिँ एकदम प्रब्लम भइरहेको छ। तपाईँहरूलाई यही जानकारी दिन चाहेँ है, तपाईँहरू जसको पनि गाई छ, जसले पनि आउनुहुन्छ, तपाईँहरूले एकदम यो ठाउँलाई सफा गरेर राखिदिनुहोस्। हामी अहिले एकताल विचार गर्छौँ है, यो पानी खानुहुन्छ हुँदैन, तर धेरै मैला छ। अहिले आउँदा हामी सब भा फर्केर आउँदा सफा हुन्छ कि हामी एकताल विचार गर्छौँ, भएन भने चाहिँ हामी फेरि है तल गड्डी डाँडा पानी ल्याउनु जानुपर्ने हुन्छ। अन्त मसँग यहाँ दाजु पनि आउनुभएको छ हो, उहाँ हामी पानीसँगै ल्याउनु आएको थियौँ, तर धेरै समस्या भएको रहेछ यहाँनिर चाहिँ पानी कुवा पानीमा चाहिँ गाई छोडेकोले गर्दा धेरै मैला। तपाईँहरूले कृपया है यो ठाउँलाई चाहिँ सफा राखिदिनुहोस् भन्ने म यहाँ बिन्ती गर्न चाहेँ। धन्यवाद।